सामाजिक रूपान्तरण सहित सांस्कृतिक रूपान्तरणको पनि उत्तिकै आवश्यक छ भन्ने कुरा अब हामी विज्ञ नै छौँ। यसमा मैले धेरै भनिराख्न जरुरी छ भन्ने पनि मलाई लाग्दैन। अब त्यसले गर्दा म चाहिँ एउटा राष्ट्रिय सभाको अध्यक्षको हैसियतले अब यी चाहिँ हामीले राष्ट्रिय सभामा जति पनि विषयवस्तुहरू निर्णय गरेका छौँ, रुलिङ पनि गरेका छौँ, बेला बेलामा सबै गरेका छौँ। यसको कार्यान्वयनको निम्ति, तदारुकताका निम्ति के गर्न सकिन्छ भन्दा मैले यहीँ बस्दा बस्दै तपाईँहरूका जो कुरा सुनिराखेको छु मान्यज्यूहरूका, सभापति मान्यज्यूहरू, जो चारवटा समितिका सभापतिज्यूहरू र विभिन्न सबै दलका दल नेताहरू सहित बसेर यो मात्रै होइन, अरू अरू हाम्रा जति पनि विषयवस्तुहरू छन् राष्ट्रिय सभा आफैले उत्पादन गरेका र आफैले त्यसलाई निर्क्योल गर्न नेपाल सरकारलाई हामीले चाहिँ कार्यान्वयनको निम्ति जो चाहिँ भनेका छौँ, यी विषयवस्तुहरूको कार्यान्वयनको निम्ति एउटा अलि गहन ढङ्गको छलफलको आवश्यकता हो कि अब भन्ने मैले अनुभूत गरेको छु। म एउटा एज ए नेतृत्वको हैसियतले म यो विषयमा अलिक गम्भीरताका साथ साथी सबै मान्यज्यूहरूसँग सल्लाह गर्दै यो विषयमा एउटा नयाँ ढङ्गको छलफल र बहस र यसको अनुगमन गर्ने जो विषयवस्तुहरू छ कार्यान्वयनको पक्षमा तदारुकता गर्नुपर्ने अथवा अनुगमनको विषयलाई कसरी लैजाने, होइन, सरकारसँगको चाहिँ हाम्रो सम्बन्धलाई कसरी अभिवृद्धि गर्ने त्यो कार्यान्वयनको निम्ति यी सबै विषयमा चाहिँ कहीँ न कहीँबाट हामीले काम सुरु गरौँ। मलाई आजको यो छलफलले यतातिर अलिकति प्रेरित गर्यो र मैले यो विषयमा यहाँ मान्य सदस्यहरूलाई अथवा आजको सम्बन्धित अब यो दलितसँग सम्बन्धित विषय पर्यो, अब महिलाको विषय उठाउँदा त्यत्तिकै समस्यै छ हेर्नुहोस्, त्यो पनि चानेचुने छैन। अरू सामाजिक विषयहरू अब यातायातको चाहिँ सम्बन्धमा हामीले गरेको अस्तिको सार्वजनिक महत्त्वको विषय त्यो पनि सामान्य विषय होइन, झन् जटिल बन्दै गएको छ। विपदका विषयवस्तुहरू छन्। यी सबै विषयवस्तुहरूप्रति हाम्रो अलिकति गम्भीर ध्यान आकर्षण गर्दै त्यसलाई चाहिँ एउटा कार्यान्वयनको बाटोमा कसरी जाने भन्ने विषयमा मैले अलिकति यताबाट चाहिँ तपाईँ हामी सल्लाह गर्दै है, कुनै एउटा मेरो मात्रै भन्दा पनि हामी सबैको सामूहिक प्रयत्नबाट अगाडि बढ्न म कोसिस गर्छु भन्ने लाग्छ। त्यसको निम्ति अब यो कार्यान्वयन गर्ने सम्बन्ध पक्ष भनेको त मुख्यतः नेपाल सरकारै हो, यसमा दुविधै छैन हामी। त्यसपछि नेपाल सरकार भनेपछि तत्तत् विषयमा तत्तत् मन्त्रालयको कुरा आउला।